काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। जिम्मेवारी काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, भरोसा युवामा। नयाँ जोस जाँगर अपनाई नयाँ प्रविधि आउँछ घर गाउँ अनि देशैभरि समृद्धि। नडराउन भाग कहिले आउँदा अड्चन बाधा, पुरा गर्नुपर्छ योजना छोड्नुहुन्न आधा। कृषि नै हो व्यवसाय, यही नै रोजगारी, किन बोक्नु उमेर छँदै विदेशमा भारी। माटो हाम्रो प्राण हो, जिन्दगी यो माटो, माटोमै अन्त्य हुन्छ जिन्दगीको बाटो। जिम्मेवारी काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। जिम्मेवारी काँधमा शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने भरोसा युवामा, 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 भरोसा युवामा।
तिमीलाई हामीले घर त्यत्तिकै छोडा जस्तो लाग्छ है?
मेरो मतलब।
आमाको मृत्युपछि त्यो घरको हालत कस्तो थियो तिमीलाई के थाहा?
बाला दाइ पनि जानुहुन्छ होला नि त।
म एउटा प्रोजेक्ट सुरु गर्दैछु सुदन।
के प्रोजेक्ट हो र? अनि कति फन्ड चाहियो हो?
अहिले नेपालमा विषादीको प्रयोग यति चरम स्थानमा पुगिसक्यो कि।
तिमी पनि मास्टर गर्न जाने होला नि? अस्ट्रेलिया नै गए दिदीबहिनी सँगै हुन्थ्यो।
अब फेरि के प्लान लिएर आयो? त्यत्रो फार्म खोलेर लगानी गरिदियो, त्यो फार्मको त लेखाजोखै छैन।
कृषाले स्वस्थ कृषि अभियान भन्ने एउटा प्रोजेक्ट प्लान गरेकी छे।
जे पाइ त्यो कुरामा म लगानी हुन दिन्न।
जे पाइ त्यही कुरा होइन सानी आमा।
नकरा, यस्तो वाहियात कुरामा म इन्भेस्ट गर्दिनँ। यो कुरा छोड, बरु जाउँ खान।
खान्न म तपाईँको खानासाना। बेकारमा बासँग कुरा गर्न गएँ, बरु क्राउड फन्डिङ गर्नुपर्ने।
जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा।
बेकारमा दाइलाई दुःख दिएँ। दाइलाई पनि चिन्ता भइरह होला। दाइसँग गएर अब कुरा गर्नु पर्ला। दाइ, तपाईँले अब चिन्ता लिनु पर्दैन।
तिमीले धेरै चिन्ता लिनु पर्दैन।
के भन्न खोज्नु भएको?
के भन्न खोजेको तिमीले? ए तेरी, अहिले तिमी भन पहिला।
होइन, पहिला तपाईँ भन्नु।
तिमी भन न।
तपाईँ भन्नु न पहिला।
अरे ल ठिक छ। हामीले बनाएको मल छ नि, अनि त्यसको प्रयोग गरेको बालीको उत्पादन र त्यसको प्याटर्नको बारेमा मैले नोट गरेर भनेको थिएँ नि, त्यसको तथ्याङ्कले के देखाउँछ?
त्यसको क्वान्टिटी चाहिँ अलिकति घटेर आएको छ दाइ। अनि त्यसपछि मैले खासै हेर्न भ्याएको छैन। अनि तपाईँको स्टाफहरूलाई खासै बुझाउन नि गाह्रो।
ओके, म त्यो चेक गर्छु। अनि हाम्रो फार्म अहिलेसम्म नाफामै देखाइरहेको छ। अनि जैविक मलको प्रयोगले गर्दाखेरि हामी घाटामा नजाने रहेछ भन्ने प्रमाणित गर्छ नि।
मैले त बुझिनँ त दाइ।
हामीले यो प्रयोगलाई आधार बनाएर हामीले यो अभियान सुरु गर्न सक्छौँ नि त। बरु यो फार्मकै पैसा युज गरौँला।
अनि दाइ, तपाईँले त जैविक मल एक दुईवटा बालीमा मात्रै प्रयोग गर्नुभएको होइन त?
एक दुईवटा बालीबाट त सुरु गरे हो, तर तरिका नमिलेर चाहिँ अलिकति उत्पादन घटेको रहेछ क्या। अनि सरकारी कृषि ज्ञान केन्द्रको सर रामकृष्ण सरले चाहिँ उहाँले उचित तरिका सिकाइदिनु भयो, त्यसपछि राम्रो भएको छ नि। मैले यो फार्ममा पनि त्यही मल प्रयोग गर्छु होइन, त्यसले गर्दाखेरि हाम्रो उत्पादनको गुणस्तर बढेको छ।
हो र दाइ, यो त ग्रेट न्युज हो नि। मैले पनि एउटा अल्टरनेटिभ प्लान बनाएको थिएँ। पहिलाको सुरुवात चाहिँ भिडियोबाट गर्नु पर्ला जस्तो छ। म सुदनलाई 20 जना किसानहरू ल्याउन भन्छु, अनि उहाँहरूलाई नै राखेर जैविक मलको बारेमा सबै कुरा बुझाउँछु। अनि त्यसपछि हाम्रो अन्तर्क्रियाहरू सुरु गर्नुपर्छ है दाइ।
हो, यो त एकदम राम्रो प्लान रहेछ नि। अब पछि गएर हामी एउटा फर्मेटमा गइहाल्छौँ क्यारे होइन। बरु कस्तो स्टाइलको गर्ने?
त्यो फर्मेट चाहिँ तपाईँ आफै बनाउनु दाइ। बरु मलाई एउटा सेसन दिनु, अनि म त्यो सेसनको लागि मेटेरियलहरू बनाउँदै गर्छु। अनि त्यसपछि सेसनमा म जैविक मल र विषादीको बारेमा मजाले बुझाइदिन्छु। अनि त्यसपछि हामी व्यावहारिक तालिमतिर जानु पर्ला दाइ।
बुढोलाई नकिन मेत्रो भनेकै हो, काहीँ नभएको मर्न नसकेको च्यासेलाई फेरि सुन्नुपर्ने कसको कुरा छ भने बालेको कुरा। बालेले त त्यसको त घर कहिले राम्रो नहोस्। हाम्रो खेतबारी हेर, यहीँ कति फलिसक्थ्यो होला यहाँ काउली, यहाँ टमाटर हुन्थ्यो होला, टमाटर नि यति भएको छ। त्यो च्यासेको त यो काउली त यो पालि सुख दिएनस् भने मैले जानेको छु तँलाई।
त्यो बहिनीले भनेको कुरो खास बेठिक त होइन नि भाउजू, तर पसलै अगाडि आएर त्यसरी व्यापार बिथाल्न त भएन नि।
हे त्यस्ताको कुरा छोडिदेऊ के भाइ, त्यो बलदेवले गर्दा हेर के भयो हेर त, त्यत्रो हाम्रो लगानी गयो कि नै। मेरो बुढाले पूजा गरेर राख्थ्यो त्यो बलेलाई, आफू चाहिँ कहाँ कहाँ नानाथरी ठाउँबाट राम्रो राम्रो औषधि ल्याएर बालीमा हाल्छ, अनि हामीलाई चाहिँ केही नगर भनेर फसाएन त। आज त्यो खाडीको कुरा नमिलेको भए हामी झुन्डिने दिन आइसक्थ्यो।
तपाईँले भने जस्तो हो भने त भाउजू ठिक होइन नि, तर विषादी चाहिँ विष नै हो भाउजू। त्यो बहिनीले भने जस्तो मात्रा चाहिँ मिलाएरै हाल्नुपर्छ।
कहाँ भाइ, जहिले तिमीले भनेको त सुनिरहेको छ नि, कहिलेकाहीँ यसो थपघट भइहाल्छ।
त्यस्तो होइन नि भाउजू, ठ्याक्कै मात्रा मिलाएर हाल्नुपर्छ।
हे यो भाइ पनि चाट्न थाल्यो। खै ल्याऊ औषधि छिटो, मेरो त्यहाँ बालीमा किरा लाग्यो भने सबै सखाप हुन्छ फेरि। एक दुईटा प्याकेट चाहिँ थपेर देऊ है।
भाउजू एक प्याकेट मात्रै लानु न अहिले।
खुरुक्क ल्याउ न, अलिकति बढी भयो भने म साथीहरूलाई पठाइदिन्छु, पैसा दिएकै छु त। ए साँच्ची थाहा पायो कि नै, त्यो दाजु बहिनी त हिजो अंश माग्न घर पुगेका थिए रे।
अंशको लागि त त्यस्तो नगर्नु पर्ने बाला दाजुले। साँच्चै हो र?
साँच्चै हो कि साँच्चै हो। त्यसकी सौतिनी आमाले पुरा भिडियो बनाएर फेसबुकमा स्ट्याटस हालेको थियो, देखेनौ?
अब उहाँले त्यसै पनि त तिनीहरूलाई देखिसक्नुहुन्न।
बनावटी कुरो पो हो कि भाउजू?
हो हो, हामी महिलाहरूको त केही कामै छैन, सबै इज्जत फाल्ने गरी के के कुरा बनाउँदै गाउँभरि हिँड्छौँ। तिमीलाई मैले भन्नुपर्छ भनेर पो भनेको त। पत्याए पत्याऊ नपत्याए मलाई।
ओहो, अफिसर साहबले कहाँबाट फुर्सद पाउनुभयो आज?
आज यतैको बिल परेको थियो, त्यसको अफिसमा गएको, यही लुडो खेलिरहेको रहेछ, त्यही भएर यता लिएर आएको।
हाम्रो त आफ्नै अफिस हो क्यारे, त्यो मलाई त के गर्नु, तिमी जस्तो हो अरूको जागिर सुनाउनु पर्छ।
अब हुने बेला त टन्नै कमाएकै हो नि, अहिले पो मन्दी चल्यो त।
यो मन्दिर त धेरै टाइमै चल्छ जस्तो छ। उहाँ हाम्रो अफिस त धरापमा परिसक्यो। हुन त अरू सहकारी जस्तो त होइन, तर पनि डिफिकल्ट केस सुरु भइसक्यो।
ओहो, खेतमा काम गर्ने बानी गइसक्यो, त्यो बालदेव जस्तो खट्न कहाँ सकिन्छ र? दुई पाइला त हिँडिसकेका छैन बाइक किनेपछि
त्यत्रो कमाइसकेछ त, अहिले आएर यसो भन्न लाज हुँदैन?
त बुझ्दैनस् के? खोइ त चिया मगा। तिमीहरूको मलाई थाहा छैन, त्यो बालेको जस्तो जग्गा कहाँ छ र? सबै पुर्खौली सकिसक्यो।
अब आफ्नो भए भरको त सबै यसको ऋणमा छ। कति महिना भइसक्यो सहकारी ब्याज नतिरेकोले।
हो र, त्यत्रो ऋण छ है?
2 हप्तादेखि ब्याङ्कको फोन ब्लक छ, 3 किस्ता भइसक्यो, कस्तो तनाव छ।
अनि बाला दाजुको टन्नै सम्पत्ति छ हो?
त्यसकै बाउको पछाडि लागेर त नि यो खुङखार भएर निस्केको छ। अब अङ्कल चालु थोरै थोरै गर्दै सबै राम्रो लगानी मात्रै गरे, अब रिक्स भागमा यिनीहरूले हाल्न लाग्यो। अब फसेर बसेको छ।
अघि ललिता भाउजू आउनु भएको थियो, बाला दाजुको अंश बन्डाको कुरो सुनाएर जानुभयो त मलाई।
त्यसको बाउ दिएकै त्यही हो।
के भयो फेरि? के छ यो झोलामा? तरकारी
तपाईँको छोराको फार्मबाट आएको, फाल्नु न खुरुक्क यो।
अझै पठाइराखेको छ। तरकारी हो, किन फाल्नु पर्यो र? मैले त्यहाँ अर्को तरकारीवालासँग कुरा त गरिसकेँ, गर्न लगाएको पनि छु, त्यतिन्जेल यही खा भइहाल्यो नि।
किन खाने? के खाने? यो तरकारीमा बिख पो हालेर लिएर आएको छ कि? अस्ति त्यत्रो झगडा गरेर गएको थाहा पाइन? तिनीहरूको अगाडि त मेरो केही इज्जत छैन है। तिम्रो छोराछोरीको त मलाई त केही भर लाग्दैन।
कस्तो नचाहिने कचकच गरेको के? तरकारी हो, खुरुक्क खा भइहाल्यो नि। भोलिदेखि आउला नि नयाँ ठाउँबाट, बरु म आफै अबदेखि नल्याउनु भनेर भनिदिउँला नि।
अझै माया मरेको छैन है तिमीलाई तिनीहरूको। घरमै ल्याएर राखे भइहाल्यो नि। मै त हो तिम्रो लागि बोझ। अनि त्यत्रो ठुलो स्वरले कराएर गएको तिमीले बिर्स्यौ? तिनीहरूको अगाडि त मेरो केही इज्जत छैन क्या।
कस्तो रिस नमरेको तिम्रो। मैले त्यहाँ ठाउँ खाली गर्न भनी त सकेँ, अब अलि समय त दिनु पर्यो नि।
अनि किन खानु पर्यो त्यसको तरकारी? फाल न फाल भनेपछि
ल ल भयो, म अहिले त्यहाँ अफिसको स्टाफहरूलाई दिन्छु बरु।
पर्दैन। अहिले मेरै अगाडि खुर्क फाल्नु, त्यही पनि त्यो चोकमा लगेर।
फोहोर हुन्छ नि, गनाउँछ फेरि।
भयो होस् न त नि, म सबैलाई समाचार पुगोस् न। म त अहिले टिकटकै बनाएर पठाइदिन्छु। यो सबै फाल्नु त फाल्नु भनेपछि
तेरिका किन फाल्ने, स्टाफहरूलाई दिन्छु भने।
पर्दैन भनेर फाल्नु।
आज त मैले तर्साएँ नि। अनि खै केही ल्याएन तरकारी?
आज केही ल्याइन।
ल, मेरो दाइ आउन छोडेदेखि तिम्रो घरमा उत्पादन रोकियो क्या?
त्यस्तो होइन, खासमा म तिम्रो प्रोजेक्टको बारेमा कुरा गर्न आएको।
ल, अस्ट्रेलिया जाने मान्छे मेरो प्रोजेक्टमा कसरी रुचि राख्यो?
अस्ट्रेलिया जाने भन्नेमा प्रोजेक्टमा जोडिनै हुन्न भन्ने हो र?
त्यस्तो त होइन। अनि यस्तो सिरियस टोनमा चाहिँ किन बोलिरहेको आज?
सिरियस हुनै पऱ्यो नि यार। खासमा हिजो घर गएर मैले धेरै सोचेँ, मेरो साँच्चै लाइफमा केही क्लियर गोल नै छैन। कहिले यता भौतारिन्छु, कहिले उता, कहिले अस्ट्रेलियाको कुरा, कहिले के। बरु तिम्रो डेफिनेट गोल छ। यदि मैले तिमीलाई यो प्रोजेक्टमा हेल्प गरेँ भने यसले हामी दुवैजनालाई बेनिफिट गर्छ। मैले बाबासँग नि कुरा गरिसकेँ।
हावा कुरा नगर। योपालि आइल्समा कति आयो? फेरि 5 आयो होला होइन?
एक दुई दिनसम्म आउन्न क्या त्यसको रिजल्ट, त्यो होइन। I really want to do this यार, let's do it together.
तिमीले नगर्ने भए पनि हामी यता गराइहाल्थ्यौँ। ल ल, दाइ र मैले एउटा रफ प्लान बनाएका छौँ। हामीलाई 20 जना विभिन्न किसिमका बाली लाउने किसानहरू चाहिएको छ। यो शनिबार ल्याइदिनु है, यो तिम्रो जिम्मा भयो।
त्यो त मेरो बायाँ हातको खेल हो। गुलाफ, गोलभेडा, चिकन अनि मसरुम, यो त मलाई थाहा नै छ, मेरो नातेदारै छन्। अब तरकारी तिम्रो दाइले गरिहाल्छ, अब अरू खोजौँला।
अनि बुङ्गुरको फार्मको मान्छेलाई तिमीले चिनेको छौ नि है?
होइन, त्यो बुङ्गुर फार्म अहिले चिकनमा परिणत भइसक्यो, त्यो स्थानीयले गर्नै दिएन अरे।
ल, अलिकति पर राखेको भए हुन्थ्यो उनीहरूले पनि।
अनि साँच्ची यसको फन्डिङको बारेमा के छ? बाले पैसा दिनुभयो?
त्यो कुरा नगर अहिले। अहिलेको प्लान चाहिँ एउटा अन्तर्क्रियाबाट हामी गर्दैछौँ, त्यहीबाट गरिराखौँ।
होइन, साँच्चै भन न, नभए म मेरो बाबासँग कुरा गर्छु, उहाँले अलमोस्ट मानि पनि सक्नुभयो।
अब अर्को फेजमा हामी के गर्ने भनेर प्रपर प्लान बनाउँदैछौँ विथ बजेट, अनि चाहियो भने भन्छु नि है।
हुन्छ।
अहिलेलाई यति आएको छु, अर्को सप्ताहसम्म पुग्ला नि।
कहाँ दाइ, जहिले इन्टरेक्सन मात्रै गरेर हुन्छ त? कहिलेकाहीँ त हामी फिल्डमा पनि उत्रिनुपर्छ।
फिल्डमा हामी पनि खन्ने।
खन्न परे खन्ने। कृषि पढेको होइन तिमीले?
नमस्ते हजुर, यो जागरण एग्रो फार्मको लागि चाहिँ हजुरको यो रिसोर्ट बनाउने भन्ने कुरा मलाई भन्नुभएको थियो। त्यही कारणले गर्दामा चाहिँ हजुरको बुवाले चाहिँ मलाई यो चिठी दिनुभएको छ, पुऱ्याइदिनु भनेर।
रिसोर्ट त मैले पनि खोल्न लागेको हो। के रहेछ? Evacuation notice.
जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। जिम्मेवारी काँधमा, शक्ति पाखुरामा, गाह्रो हुन्न सफलताको पुग्न टाकुरामा। श्रम सिप पसिना पोख सपनाको कुवामा, समुन्नत देश बनाउने। भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा।